काठमाडौँ उपत्यकाको लाइफलाइन भनेर चिनिने पृथ्वी राजमार्ग नागढुङ्गा मुगलिन सडक खण्ड ठाउँ ठाउँमा अवरोध भएको खबर आइरहेको छ। यतिखेर हामी चितवनतर्फ जान चाहन्छौँ। हाम्रा चितवनका वरिष्ठ खबरकर्मी प्रकाश गेवाली यतिखेर हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। प्रकाश, यतिखेर यहाँ कहाँनिर हुनुहुन्छ, त्यहाँको पछिल्लो अहिलेको अवस्था के छ, जानकारी गराउनुहोस् न।
सुशील, यतिखेर म नारायणी नदीको किनारमा रहेको छु। यो नारायणीमा यो विगत 40-50 वर्षको सबैभन्दा ठुलो बाढी आएको भनेर यहाँको जलमापन केन्द्रले हामीलाई जानकारी गराएको छ। अहिले पछिल्लो अपडेट अनुसार नारायणी नदीको जल सतहको मापन चाहिँ 11.45 पुगेको छ। योभन्दा अगाडि यसै वर्षको जुलाईमा 10.67 मिटर आएको थियो र अहिलेसम्मकै ठुलो बाढी आएको कारणले गर्दा पश्चिम चितवनका धेरै बस्तीहरू खतराको सुचीमा परेका छन्। यो सँगसँगै यहाँको स्थानीय सरकार, भरतपुर महानगरपालिका, यहाँका सुरक्षाकर्मीहरू हाई अलर्टमा रहेको हामीलाई जानकारी प्राप्त भएको छ। अहिलेसम्म बस्तीमा बाढी त पसेको छैन, यद्यपि खतराको घन्टी भने बजिसकेको भन्ने जानकारी प्राप्त भएको छ भने अर्कोतर्फ नारायणगढ मुगलिन सडक खण्ड विभिन्न ठाउँमा अवरोध भएको छ। नारायणगढ मुगलिन सडक खण्डका विभिन्न स्थानमा पहिरो झरेको कारणले त्यो सडक खण्ड बन्द छ भने यहाँको माडी क्षेत्रमा यातायात चाहिँ अवरुद्ध भएको छ। समग्रमा जनजीवन चाहिँ प्रभावित भएको छ, तर मानवीय क्षति भने अहिलेसम्म भएको छैन। सुशील।
अब तपाईँले भन्नुभयो 40-50 वर्षकै सबैभन्दा ठुलो बाढी अहिले नारायणी नदीमा आउँदै गर्दाखेरि सम्भावित जोखिम न्यूनीकरणका निमित्त स्थानीय सरकार अथवा सरकारवाला निकायको तयारी के छ प्रकाश?
हो सुशील, तपाईँले भने जस्तै सबैभन्दा ठुलो बाढी आएपछि यहाँको स्थानीय सरकार, भरतपुर महानगरपालिका, यहाँका सुरक्षा निकाय, विभिन्न सुरक्षा अङ्गहरू सबै चाहिँ हाई अलर्टमा रहेको जानकारी हामीलाई प्राप्त भएको छ। यद्यपि अहिलेसम्म बस्तीमा बाढी पसिसकेको छैन, नारायणीमा बाढी ठुलो आए तापनि र यो गएको 2 वर्षमा नारायणीको तटबन्धन भएको छ। यहाँको भरतपुर महानगरपालिकाको अगुवाईमा नारायणीमा विभिन्न ठाउँमा चाहिँ तटबन्धन भएको कारणले गर्दा पनि बस्तीहरू जोगिएका छन्। यद्यपि उनीहरू अहिले पनि हाई अलर्टमा रहेका छन् सुरक्षाका लागि।
पानीको सतह तपाईँले भन्नुभयो 11.45 बिन्दु नागेको स्थिति छ, योभन्दा अगाडि 10 केही थियो र अब अहिले कस्तो छ पानीको सतह, थप बढ्दै गएको स्थिति छ कि अहिले चितवनमा वर्षा भइरहेको छ कि रोकिएको छ, के छ प्रकाश?
राति जस्तो ठुलो बाढी, राति जस्तो ठुलो पानी चाहिँ आएको छैन सुशील, परिरहेको छैन अहिले। यद्यपि सानो पानी, सिमसिम पानी चाहिँ परिरहेको देखिन्छ अहिले। पानी चाहिँ पर्ने क्रम रोकिने सम्भावना पनि देखिन्न, किनभने आकाशमा बादल हामीले देख्न सक्छौँ अहिले हेर्दा पनि हामीले त्यो हिसाबले हेर्दाखेरि पानी अझै निरन्तर पर्छ भन्ने नै देखिन्छ।
अब तपाईँले भन्नुभयो नारायणगढ मुगलिन सडक ठाउँ ठाउँमा अवरोध छ, अहिले यात्रा गरिरहेका व्यक्तिहरू सडकमै फस्नुभएको अवस्था होला, कतिपय यात्रा गर्नलाई बाध्य भएका व्यक्तिहरू यात्रा गर्दै हुनुहोला, घरबाट निस्कँदै हुनुहोला, उहाँहरूका निमित्त के छ पछिल्लो अद्यावधिक सूचना यहाँसँग?
पक्कै पनि सुशील, नारायणगढ मुगलिन सडक खण्डका पनि विभिन्न ठाउँहरूमा पहिरो झरेको कारणले गर्दाखेरि सडक अवरुद्ध भएको छ र रातिको समयमा हिजो राति र आज रातिका लागि चाहिँ यहाँको स्थानीय प्रशासनले सूचना नै जारी गरेर रातको समयमा गाडीहरू नचलाउन आग्रह गरेको छ। त्यो अनुसार हिजो राति नै यहाँ गाडीहरू चाहिँ बन्द भयो भने अहिले गाडीहरू पहिरो झरेको कारणले गाडीहरू चाहिँ चलिरहेको अवस्था छैन। यद्यपि ठुलो सङ्ख्यामा, सयौँको सङ्ख्यामा यात्रुहरू सडकमा देखिन्छन्। यतापट्टि रामनगर आँपटारी क्षेत्रमा सवारी साधनहरू लाम लागेका छन् भने उतापट्टि मुगलिनमा पनि लाम लागेको अवस्था छ। त्यसै गरी अब काठमाडौँको बाटो पनि बन्द भएको कारणले गर्दाखेरि त्यो बिचबिचमा पनि बन्द छन् भनेपछि समग्रमा अहिलेको सडकको अवस्था चाहिँ लथालिङ्ग अवस्था छ भनेर हामीले भन्न सक्छौँ सुशील।
नारायणगढ मुगलिन सडक कुन कुन ठाउँमा अवरोध छ, यहाँलाई केही जानकारी छ?
नारायणगढ मुगलिन सडकको 4-5 ठाउँमा नै पहिरो खसेको छ र खसेका ठाउँहरूमा हटाउँदै फेरि सवारी सुचारू गर्दै, खसेको ठाउँमा हटाउँदै सवारी सुचारू गर्दै गरिएको अवस्था छ। यद्यपि अहिले पछिल्लो जानकारी अनुसार चाहिँ टोपे खोला लगायतका स्थानहरूमा पहिरो खसेको भन्ने जानकारी हामीलाई प्राप्त भएको छ र ती खसेका ठाउँहरूमा चाहिँ ठुलो पहिरो नभएको कारणले गर्दाखेरि स्थानीय रूपमै नारायणगढ मुगलिन सडक खण्डका विभिन्न ठाउँ एक्जाभेटरहरू योभन्दा अगाडिदेखि नै राख्दै आइएको छ र ती एक्जाभेटरहरूले पहिरो हटाउने साधनहरूले चाहिँ पहिरो हटाइरहेको र खुल्ने क्रम र बन्द हुने क्रम चाहिँ निरन्तर चलिरहेको देखिन्छ सुशील।
अब बाटोमा फँसेका यात्रीहरूलाई घरबाट निस्किँदै यात्रा गर्न तयारी गरिरहेका व्यक्तिहरूलाई कति समयभित्र खुल्ला सडक पुनः सञ्चालनमा आउला भन्ने चासोको विषय छ। नारायणगढ मुगलिङ सडककै कुरा गर्दा यतिखेर यहाँसँग त्यस्तो कुनै अद्यावधिक खबर छ?
सुशील, के छ भने नारायणगढ मुगलिङ सडक खण्ड यो पछिल्लो 2-3 वर्षदेखि निकै समस्या छ। यो सडक खण्डमा कहिले पहिरो जान्छ भन्ने पनि थाहा छैन। ठुलो पहिरो जस्तो गएको 3-4 महिना अगाडि साउन महिनामा सिमलतालमा ठुलो पहिरो गयो, त्यो पहिरो सहितको लेदोले चाहिँ दुईवटा गाडी बगायो। भनिसके पछाडि कहिले खुल्छ भन्ने भन्दा पनि जस्तो मौसम विभागले जसरी भनिरहेको छ, हाई अलर्ट रहन भनिरहेको छ, ठुलो पानी पर्छ, आरी घोप्टे पानी पर्छ भनेर भनिरहेको छ र त्यसरी नै उनीहरूको अनुमान अनुसार नै पानी परिरहेको कारणले गर्दा अब आइतबार सोमबारसम्म पानी नै परिरहेको कारणले गर्दा हिँड्दा जोखिम नै छ। त्योभन्दा पछाडिको समयमा बाटो खुलिसके पछाडि, पानी रोकिसके पछाडि र बाटो खुलिसके पछाडि मात्रै यात्रा गर्न म पनि अनुरोध गर्दछु।
हुन्छ प्रकाश, अहिलेलाई धेरै धेरै धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो हाम्रा वरिष्ठ खबरकर्मी प्रकाश गेवाली। यतिखेर चितवनको नारायणी नदी किनारबाट हामीसँग प्रत्यक्ष जोडिनु भएको थियो र यतिखेर नारायणी नदीमा पछिल्लो 40-50 वर्षकै तुलनामा सबैभन्दा ठुलो बाढी आएको छ।